नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 7 अन्तर्गत रहेर एकाइ 11 पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर पहिलो पाठ चट्टान रकसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। मिल्ने शब्दहरू हामीसँग रहेका छन् भर्याङको सिँढी, घरको छाना, आग्नेय, पत्रे, अवशेष, चुनढुङ्गा। यी शब्दहरूबाट यहाँ रहेको खाली ठाउँमा कुन शब्द मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, चट्टानहरू डडट, पत्रे र रूपान्तरित गरी तीन प्रकारका हुन्छन्। चट्टानहरू आग्नेय, पत्रे र रूपान्तरित गरी तीन प्रकारका हुन्छन्। पत्रे चट्टानमा जीवजन्तुको डडट पनि मिसिएको हुन्छ। पत्रे चट्टानमा जीवजन्तुको अवशेष पनि मिसिएको हुन्छ। प्रश्न नम्बर ग, सिमेन्ट बनाउन डडट प्रयोग गरिन्छ। सिमेन्ट बनाउन चुनढुङ्गा प्रयोग गरिन्छ। प्रश्न नम्बर घ, विभिन्न पदार्थको तह तह मिली डडट चट्टान बन्छ। विभिन्न पदार्थको तह तह मिली पत्रे चट्टान बन्छ। प्रश्न नम्बर ङ, ग्रेनाइट चट्टानको प्रयोग विशेष गरी डडटमा गरिन्छ। ग्रेनाइट चट्टानको प्रयोग विशेष गरी भर्याङको सिँढीमा गरिन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भरेर सक्यौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई दिएका विकल्पबाट सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये रूपान्तरित चट्टान कुन हो? रूपान्तरित चट्टान भनेको छ, त्यसैले सही उत्तर हुन्छ हिरा। प्रश्न नम्बर ख, घरको छाना छाउनका लागि कुन चट्टानको प्रयोग गरिन्छ? घरको छाना छाउनको लागि स्लेट चट्टानको प्रयोग गरिन्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई मार्बललाई कुन प्रकारको चट्टान अन्तर्गत राखिएको छ? मार्बल भनेपछि सही उत्तर हो रूपान्तरित चट्टान। प्रश्न नम्बर घ, क्वार्टजाइट चट्टान कुन चट्टानको रूप परिवर्तन भई बनेको रूपान्तरित चट्टान हो? क्वार्टजाइट चट्टान चाहिँ सिलिका, सही उत्तर हुन्छ सिलिका चट्टान। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई लाभा र म्याग्मा कुन चट्टानसँग सम्बन्धित छन्? लाभा र म्याग्मा भनेपछि आग्नेय चट्टान र आग्नेय चट्टानसँग सम्बन्धित सही उत्तर हुन्छ अब्सिडियन। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई दिएका कथन र तर्कहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। हामीसँग यहाँ कथन रहेको छ पृथ्वीभित्रको म्याग्मा पृथ्वीको सतह बाहिर आई सेलाएर बन्ने चट्टान आग्नेय चट्टान हो। यो कथन सही छ, अर्थात् स्टेटमेन्ट करेक्ट छ। किनभनेपछि पृथ्वीको भित्री म्याग्मा पृथ्वीको सतह बाहिर आएर सेलाएर बन्ने चट्टान भनेको आग्नेय चट्टान हो, जुन पुरानो चट्टान हो। अब तर्क एकमा भनेको छ हामीलाई सिल्ट र केले मिलेर बनेको चट्टानलाई सेल भनिन्छ, जुन एक आग्नेय चट्टान हो भनेको छ। सिल्ट र केले मिलेर बनेको चट्टान चाहिँ सेल हो, यो भनाइ चाहिँ ठिक छ। तर जो चाहिँ एक आग्नेय चट्टान भन्यो यो भने गलत छ, किनकि सिल्ट र केले मिलेर बनेको यो सेल भन्ने चट्टान चाहिँ पत्रे चट्टान हो। त्यसैले हामीसँग यो रिजन एक तर्क एक लेखेको छ, यो गलत भयो। अब तर्क दुई चाहिँ आग्नेय चट्टान सबैभन्दा पुरानो चट्टान हो भनेको छ, तर्क दुई ठिक छ। मैले अघि पनि भने आग्नेय चट्टान भनेको सबैभन्दा पुरानो चट्टान हो। त्यसैले हामीसँग स्टेटमेन्ट अर्थात् कथन सही छ अनि रिजन टू अर्थात् तर्क दुई भन्ने सही छ। त्यसैले यो अप्सन खोजौँ। तर्क कथन र तर्क दुई ठिक छ, तर तर्क एक गलत छ भन्ने अप्सन चाहिँ सही हुन्छ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई क्रमशः आग्नेय चट्टान, रूपान्तरित चट्टान र पत्रेदार चट्टानका उदाहरणहरू निम्नलिखित मध्ये कुन हो भनेको छ। हामीले क्रमशः मिलाउनु पर्नेछ। सबैभन्दा पहिला आग्नेय चट्टान हुनु पर्यो, त्यसपछि रूपान्तरित चट्टान हुनु पर्यो, त्यसपछि पत्रे चट्टान हुनु पर्यो। सही उत्तर हुन्छ आ अप्सन। प्युमिस भनेको चाहिँ आग्नेय चट्टान भयो, रूपान्तरित चट्टान भनेपछि चाहिँ स्लेट भयो र सङ्गुटिका चाहिँ पत्रे चट्टान भयो। यसरी तपाईँले यसलाई पक्कै पनि बुझ्नुभयो। प्रश्न नम्बर ज, यसमा भनेको छ हामीलाई तलका मध्ये कुन समूहले क्रमशः ग्रेफाइट, चुनढुङ्गा र सिलिकाका रूपान्तरित चट्टान जनाउँछ भनेको छ। अघि हामीले सिलिकाको के थाहा छ? पक्कै पनि थाहा छ, क्वार्टजाइट भन्ने छानेका थियौँ। त्यसैले अब सिलिका भनेपछि क्वार्टजाइट भन्ने कुरा हामीले बुझिसकेपछि यो सिङ्गमर्मर र यो हिरा लास्ट छ नि, यी दुईवटा अप्सन भने आउट भइसक्यो। यसको मतलब हामीसँग आर यी दुईवटा अप्सन मध्ये एउटा सही हुने अवस्था छ। अब यहाँ ग्रेफाइट भनेको कारणले गर्दा सही अप्सन के हुन्छ त? हिरा, है। र चुनढुङ्गा भनेपछि सिंहमरमर र सिलिका क्वार्टजाइट सही उत्तर हुन्छ। यसरी हामीले तेस्रो अप्सन सही बनायौँ। यस प्रकार हामीहरूले सही विकल्पहरू छनौट गरेर सक्यौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई फरक छुट्याउनुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई पत्रे चट्टान र आग्नेय चट्टान। पत्रे चट्टान र आग्नेय चट्टान बीच फरक यस प्रकार रहेको छ। पत्रे चट्टान, आग्नेय चट्टान। पत्रे चट्टान भनेको चाहिँ विभिन्न पदार्थहरूको तह तह थुप्रिएर बन्छ। पत्रे चट्टान चाहिँ विभिन्न पदार्थहरूका तह तह थुप्रिएर बन्दछ भने आग्नेय चट्टान चाहिँ पृथ्वीभित्रको पग्लिएको म्याग्मा वा लाभा चिसिएर बन्दछ। अब पत्रे चट्टान अन्तर्गत चाहिँ पत्रे चट्टानमा चाहिँ जीवजन्तु वा वनस्पतिका अवशेषहरू पाइन्छन् भने आग्नेय चट्टानमा चाहिँ जीवजन्तु तथा वनस्पतिका अवशेषहरू पाइँदैनन्। यसरी हामीहरूले पत्रे चट्टान र आग्नेय चट्टान बीच फरक लेखेर सक्यौँ। सजिलो छ। यिनीहरूसँग सम्बन्धित हामीले विभिन्न इक्जाम्पलहरू पनि लेख्न सक्छौँ, अन्य चिजहरू पनि लेख्न सक्छौँ, राम्रोसँग परिभाषा पनि लेख्न सक्छौँ है, बुझेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई मार्बल र चुनढुङ्गा। मार्बल र चुनढुङ्गा बीच फरक यस प्रकार रहेको छ। मार्बल, चुनढुङ्गा। मार्बल चाहिँ एक प्रकारको रूपान्तरित चट्टान हो भने चुनढुङ्गा चाहिँ एक प्रकारको पत्रे चट्टान हो। मार्बल अन्तर्गत मार्बल चाहिँ भुइँमा बिछ्याउन र मूर्ति बनाउनका लागि प्रयोग हुन्छ मार्बल भने चुनढुङ्गा चाहिँ मुख्यतः सिमेन्ट बनाउनको लागि प्रयोग हुन्छ। यसरी हामीहरूले मार्बल र चुनढुङ्गा बीच फरक लेखेर सक्यौँ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई दिएका चट्टानलाई तालिकामा भर्नुहोस्। हामीसँग यहाँ विभिन्न 9वटा चट्टानहरू रहेका छन्, यिनीहरूलाई हामीले तालिकामा भर्नुपर्नेछ। ग्रेनाइट, स्यान्डस्टोन, प्युमिस, हिरा, सेल, मार्बल, अब्सिडियन, सङ्गुटिका, सिस्ट चट्टानहरू रहेका छन्। यी हामीले यहाँ भर्नुपर्नेछ, मतलब यी कुन कुन चट्टान हुन् भन्ने कुरा छुट्याउनु पर्नेछ। रूपान्तरित चट्टान भनेपछि हिरा, मार्बल, सिस्ट। पत्रे चट्टान भनेपछि चाहिँ स्यान्डस्टोन, सेल, सङ्गुटिका। आग्नेय चट्टान भनेपछि चाहिँ ग्रेनाइट, प्युमिस, अब्सिडियन। यसरी हामीहरूले भरेर सकेका छौँ। प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई दिएका चट्टान पहिचान गरी तालिका पुरा गर्नुहोस्। हामीसँग यहाँ 3वटा चट्टानका चित्रहरू राखिएको छ, क्रमशः 1 2 3 पनि लेखेको छ र हामीसँग यहाँ 3वटा चट्टानको चित्र लेखेको छ अर्थात् राखेको छ। अब हामीले यसबाट चट्टानको नाम अनि चट्टानको प्रकार छुट्याउनु पर्यो, अनि त्यो चट्टानको प्रमुख विशेषता लेख्नु पर्यो, अनि त्यही चट्टानको मुख्य कार्य पनि लेख्नुपर्नेछ। सबैभन्दा पहिलो चित्रमा राखिएको छ यो भनेको चुनढुङ्गा हो र चुनढुङ्गा एक पत्रे चट्टान हो हैन। चट्टानको नाम चुनढुङ्गा, चट्टानको प्रकार पत्रे चट्टान लेख्यौँ हामीले। अब प्रमुख विशेषता भनेको के हो त? दानेदार हुन्छ हैन यो चुनढुङ्गा, अनि सेतो रङको चट्टान हो यो। अब प्रमुख विशेषता भनेपछि यसको मुख्य विशेषता भनेको सिमेन्ट बनाउन प्रयोग गरिन्छ, यो सिमेन्ट बनाउन लेखेँ। अब दोस्रोमा हामीसँग हिरा राखिएको छ, हिरा जुन एक के गुड रूपान्तरित चट्टान हो, अनि यसको प्रमुख विशेषता भनेको संसारकै सबैभन्दा कडा वस्तु हैन। अनि अर्को चिज भनेको यो चाहिँ टलक भएको हैन। अनि यो प्रमुख विशेषता भनेको के हो त यसको, अर्थात् प्रमुख कार्य, मुख्य कार्य भनेको यसको सबैभन्दा बढी युज हुने ठाउँ भन्न खोजेको हो। अब यो हिरा चाहिँ केमा प्रयोग हुन्छ त सबैभन्दा बढी है, मुख्य युजेज यसको के हो त पक्कै पनि थाहा छ, गहना बनाउन। अब हामीसँग तेस्रो चित्र रहेको छ, यो चाहिँ ग्रेनाइटको चित्र हो हैन, ग्रेनाइटको। यो ग्रेनाइट चाहिँ आग्नेय चट्टान हो, चट्टानको प्रकार। अनि त्यसपछि यसको प्रमुख विशेषता भनेको चाहिँ के हो त, यो कडा र दानेदार हुन्छ। अब मुख्य कार्य भनेको के हो यो पक्कै पनि थाहा छ, घरको भान्साको टप हैन बनाउन अनि सिँढी बनाउनको लागि चाहिँ प्रयोग हुन्छ यो। यसरी हामीहरूले चित्र पहिचान गऱ्यौँ अनि ती चट्टानका नाम लेख्यौँ अनि चट्टानका प्रकार, प्रमुख विशेषता र मुख्य कार्य लेखेर सकेका छौँ। तपाईँले अझै धेरै लेख्न पनि सक्नुहुन्छ मजाले तालिकामा। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, पृथ्वी के के मिली बनेको छ? उत्तर, पृथ्वी माटो, ढुङ्गा, खनिज पदार्थ, पानी र वायुमण्डल मिलेर बनेको छ। अर्थात् पृथ्वी विभिन्न चट्टान अनि विभिन्न वायुमण्डल मिलेर बनेको छ भनेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई चट्टान भनेको के हो? उत्तर, पृथ्वीको सतहमा पाइने कडा वा नरम खनिज पदार्थलाई अर्थात् पदार्थहरूको मिश्रणलाई चट्टान भनिन्छ। पृथ्वीको सतहमा पाइने कडा वा नरम वस्तुलाई चाहिँ चट्टान भनिन्छ भनेर लेख्न सक्नुहुन्छ।
प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई तपाईले पत्रे चट्टानको प्रयोग के के कामका लागि भएको देख्नु भएको छ भनेको छ। पत्रे चट्टानको प्रयोग भनेको छ। पत्रे चट्टानको प्रयोग चाहिँ सिमेन्ट बनाउन हैन देखेको छु, अर्को घरको छाना छाउनका लागि देखेको छु र भवन निर्माणमा भएको देखेको छु भनेर लेख्न सक्नुहुन्छ। अब सिमेन्ट बनाउन चाहिँ चुनढुङ्गा एक पत्रे चट्टान हो। घरको छाना छाउन चाहिँ स्लेट जुन एक पत्रे चट्टान हो। यसरी हामीले यो चिज लेख्न सक्छौँ। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई चट्टान बन्ने प्रक्रियालाई संक्षिप्तमा उल्लेख गर्नुहोस्। तपाईले सिधा चट्टान बन्ने प्रक्रिया राम्रोसँग लेखे पनि हुन्छ। मैले चाहिँ यहाँ तिनै प्रकारका चट्टानहरू बन्ने प्रक्रिया मिलाएर लेखेको छु। उत्तर, ज्वालामुखी फुट्दा निस्किने म्याग्मा चिसिएर आग्नेय चट्टान बन्छ। आग्नेय चट्टान कसरी बन्छ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो हैन। म्याग्मा चिसिएर चाहिँ आग्नेय चट्टान बन्छ। अनि नदी वा हावाले बगाएर ल्याएको बालुवा माटो र अवशेषको तह तह जमेर चाहिँ पत्रे चट्टान बन्छ। यो कुरा बुझ्नु भएको छ। अनि साथै धेरै ताप र चापका कारण यी चट्टानहरूको रूप फेरिएर रूपान्तरित चट्टान बन्छ है। रूपान्तरित चट्टानलाई चाहिँ हामीले परिवर्तित चट्टान पनि भन्न सक्छौँ। धेरै ताप र चापको कारणले चाहिँ यी चट्टानहरूको रूप फेरिएर चाहिँ रूपान्तरित चट्टान बन्दछ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई ग्रेनाइट, प्युमिस र अब्सिडियन कुन किसिमका चट्टान हुन्? यी चट्टान के कामका लागि प्रयोगमा आउँछन्? उत्तर, ग्रेनाइट, प्युमिस र अब्सिडियन आग्नेय चट्टान हुन्। यी आग्नेय चट्टान हुन्। ग्रेनाइट घर, भवन र पुल निर्माणमा प्रयोग हुन्छ भने प्युमिस चाहिँ हल्का भएकाले साबुन, सौन्दर्य सामग्री र घर्षणका लागि प्रयोग गरिन्छ भने अब्सिडियन चाहिँ धारिलो हुने भएकाले सजावटी वस्तु तथा काट्ने औजार बनाउनको लागि प्रयोग गरिन्छ। यसरी हामीहरूले यो चिज लेख्न सक्छौँ। तपाईँले छुट्टैको छुट्टा छुट्टै युजेसहरू लेख्न पनि सक्नुहुन्छ, छुट्टा छुट्टै प्याराग्राफ बनाएर वा बुलेट पोइन्ट बनाएर। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई नेपालमा पाइने प्रमुख चारवटा चट्टानको नाम लेखी तिनीहरूको बनावटका विशेषता र पाइने स्थानलाई तालिकामा देखाउनुहोस् भनेको छ। हामीले चाहिँ चारवटा चट्टान खोज्नु पर्यो अनि ती चारवटा चट्टानको बनावटी विशेषता पनि लेख्नु पर्यो, पाइने स्थान पनि लेख्नु पर्यो, मतलब तालिका बनाएर, जुन यस प्रकारले प्रस्तुत गर्न सक्छौँ। चट्टानको नाम हामीले लेखेका छौँ यहाँ, अनि विशेषता लेखेका छौँ, बनावटका विशेषता चट्टानका, अनि पाइने स्थान पनि यहाँ लेखेका छौँ। अब स्लेट छ, यो चट्टान चाहिँ कालो खैरो रङको हुन्छ, बनावटी विशेषता, अनि पाइने स्थान यो तनहुँको बन्दीपुर अनि ललितपुर आदि ठाउँमा पाइन्छ। अर्को दोस्रो चाहिँ सिंहमरमर छ, यो चाहिँ कालो खैरो र सेतो रङको हुन्छ अनि यो चाहिँ गोदावरीमा पाइन्छ। चुनढुङ्गा छ अर्को, यो चाहिँ सेतो रङको हुन्छ अनि गोदावरी, उदयपुर, जोगीमारा आदि ठाउँमा चाहिँ यो चुनढुङ्गा पाइन्छ। सिलिका छ, यो चाहिँ सेतो र कालो रङको हुन्छ, यो चाहिँ कडा वस्तु हो है, अर्थात् कडा चट्टान हो यो। अनि यो चाहिँ विशेष गरी खोलानाला तथा नदी किनारामा पाइन्छ। यसरी हामीहरूले यो चिज गरेर पनि सक्यौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई दिएको चट्टान पहिचान गरी त्यसका विशेषता र प्रयोग लेख्नुहोस् भनेको छ। हामीसँग यो यस प्रकारको चट्टान राखिएको छ जुन एक पत्रे चट्टान हो, यो सङ्गुटिका चट्टान हो जुन एक पत्रे चट्टान हो मैले भनिसकेँ। अब हामीले यसका चाहिँ विशेषता लेख्नुपर्नेछ अनि प्रयोग लेख्नुपर्नेछ। विशेषता प्रयोग मैले दुइटै यस प्रकारले लेखेको छु। चित्रमा देखाएको चट्टान सङ्गुटिका हो जुन एक प्रकारको पत्रे चट्टान अन्तर्गत पर्दछ। यो चट्टान नदीको किनारामा थुप्रिएका विभिन्न आकारका गोलाकार ढुङ्गा र बालुवाहरूसँग प्राकृतिक सिमेन्ट जस्तो पदार्थले बाँधिएर तह तह भई बनेको हुन्छ। यसलाई चाहिँ मुख्यतः घर तथा भवन निर्माणमा र कतिपय अवस्थामा सजावटका सामग्री बनाउन चाहिँ प्रयोग गरिन्छ भनेर लेखेँ। तपाईँले चाहनुभयो भने छुट्टै विशेषता अनि छुट्टै प्रयोग लेखेर बुलेट पोइन्टका अनुसार पनि राख्न सक्नुहुन्छ। त्यसरी लेखे पनि केही फरक पर्दैन, झन् राम्रो हुन्छ। यसरी हामीहरूले हाम्रो अन्तिम प्रश्नको उत्तर लेखेर सकेका छौँ। सबै प्रश्नहरू पक्कै पनि बुझ्नुभयो होला। कुनै पनि डाउट वा कन्फ्युज रह्यो भने कमेन्ट राख्न सक्नुहुनेछ। यस प्रकार हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 7 अन्तर्गत रहेर इकाइ 11 पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर यस अन्तर्गत रहेको पहिलो पाठ अर्थात् 11.1 चट्टान रकसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा छलफल गरेका छौँ। यदि तपाईँलाई कुनै पनि प्रश्नमा डाउट रह्यो, कन्फ्युजहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।